चाहिँ अहिले खास हेराउनको लागि कहाँदेखि सवारी भयो यहाँ?
बर्दघाटदेखि नवलपरासी बर्दघाट,
नवलपरासी बर्दाघाट। हजुरको पुरानो घरै बर्दाघाट?
पुरानो घर त बागलुङमा बुर्तिवान।
ए बुर्तिबाङ।
हजुर,
हजुर, अहिले बर्दाघाट बजारमै कि बाढी पीडिततिर?
बजारमा शुक्रबार बजार लाग्छ त्यहीँ।
ए हजुर, अनि यतिको लागि हेराउन आउनुभयो, कहाँ कहिले पालो लिनुभएको थियो हजुरले?
हजुर, हजुरको यो टिकटक यो युट्युब हेरेर मैले सबै नम्बर स्क्रिनसट गरेर राखेर फेरि तपाईँको नम्बर खोजेर एक हप्ता मैले भवानीलाई फोन गरेको थिएँ, एक हप्तापछि आएको।
अनि पालो कति दिनमा आयो त?
आज हिजो हुन्न, 15भन्दा पहिला हुन्न भन्नुभयो। पछि म मेरो दिमागै खराब।
हिजो लजमा आएर बस्नुभयो?
हिजो साँझ नै आउनु त नाइटमा आएको, बर्खामा नाइट बाइक नै यहीँ आएको।
ए उही बर्घाटबाटै हेराउनको लागि अहिले नाइटमा काठमाडौँ सरासर कलङ्कीबाट यहाँ।
हजुर हजुर,
ल ल, धन्यवाद छ। हजुरको शुभ नाम बोलाउने?
जेमबहादुर कुँवर
गेमबहादुर कुँवर। ल धन्यवाद छ हजुर। भिङ्गीठीको कुँवर हो
भित्र नै अर्नाकको,
त्यो। हाम्रो पहिला चितबहादुर कुँवर एउटा राप्रपाको नेताजी हुनुहुन्थ्यो।
उहाँ हाम्रो हजुरबा पर्नुहुन्छ
हजुर, ल धन्यवाद छ गेमबहादुर जेमबहादुरजीलाई।
जेम।
उहाँ बर्दाघाटको नवलपरासी बर्दाघाटदेखि हरिहर खरेलै खोजेर आउनुभयो। उही बुटवलमा कति 16,000 साथी हुनुहुन्थ्यो, बर्दाघाटमा हुनुहुन्थ्यो। नारायण किन यति टाढा दुःख पाउनु पर्थ्यो र त्यही पनि मेरो माया लिएर आउँदा उहाँलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको डेट अफ बर्थ अनुसार हजुरको चाहिँ धनु राशि हुन्छ। यो त तपाईँको बोलाउने नाम हो, तपाईँको बुढो यको यबाट आउँछ।
हजुर हजुर
यमबहादुर वृश्चिक धनु राशि हो। हजुरको स्वामी बृहस्पति हो।
हजुर
हजुरको रङ क्रिम कलर हो।
हजुर
हजुरको देवता भगवान विष्णु हुनुहुन्छ।
हजुर
जहिले पनि हजुरले बिहिबार माछा मासु अन्डा नखाने र कालो कपडा नलाउने गर्दा शुभ फल प्राप्त हुने देखिन्छ।
हजुर
नम्बर 1।
हजुर,
नम्बर 2, तपाईँको पढाइ त यहाँ यो कुण्डली बनाएर धनु राशिको बृहस्पति स्वामीबाट हेर्दा पनि पढाइ आलु नै भन्छ। 9 कक्षाभन्दा माथि पढाइ जाने देखिएन र 3 कक्षा हो, त्यही त 9 कक्षाभन्दा माथि जाने देखिएन।
3 क्लास पढेको। हजुर
हस्तरेखा हेर्दा पनि पढाइ विद्या रेखा एजुकेसन लाइन छैन। नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ यो यताबाट पनि अलिकति माङ्गलिक छेउको र त्यता पनि यो अरविन्द योगमा मङ्गल र शुक्र सँगै समभावमा बसेको देख्दा दुईटा स्वास्नीको ग्रह थियो।
हजुर, हो।
बनाइयो लभै गरेर बनायो कि एउटा मागेर एउटा लभ?
एउटा मागेर बिहा गरेँ, अहिले छ मसित एउटा
हजुर, एउटा त मृत्यु हुने ग्रह थियो त पहिलो पत्नी गुमाउने भन्छ त। पहिलो श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
नै
बित्नुभयो कि पहिला जानुभयो?
पहिला गएको
हो, जे होस् तपाईँले गुमाउने तपाईँसँग हुनुहुन्न।
नै।
त्यही त उहाँ साइड लाग्ने ग्रह थियो।
हजुर,
2 नम्बर। 3 नम्बर, अब तपाईँको यता नेपाल सरकारको थाहै जाहेर खाने ग्रह थियो, नेपाल प्रहरी आर्मीमा त्यता ट्राई गर्नु भएन होला।
प्रहरीमा यो जागिर मिलेको खा भनेको थियो, आफ्नो परिस्थितिले गर्दाखेरि खाइएन।
हजुर, पछि दुबई कतार मलेसिया 14 वर्ष बसेर आउने ग्रह थियो। कति वर्ष बसियो?
14 वर्ष 12 वर्ष, 2 वर्ष साउदी, 10 वर्ष कुवेत।
12 वर्ष बसियो कुवेत, लगभग 14 वर्ष बस्नुपर्ने। अहिले धेरै मनमा अशान्ति भएर आउनु भएको छ।
हजुर
व्यापारमा घाटा, जागिरमा खटपट, मनमा अशान्ति, खासै धन कमाएर सङ्कलित धन राखेको पनि देखिएन।
हजुर
एउटा बास छ, सामान्य खाना पुग्ने मात्रै गुजारा होला।
हजुर
बल्ल बल्ल होटल खोलौँ सर, एउटा गेस्ट हाउस रेस्टुरेन्ट खोलेर चलाउँ, करोडौँ कमाउनुहुन्छ। अर्को पक्ष तपाईँको हस्तरेखामा पनि यो सन्तानको रेखा देखिएन, कुण्डलीमा पनि सन्तान देखिएन। अहिले त 53 वर्ष हुनुभयो, बच्चा बाछै छैन, एउटा भएर गएको हो र।
हजुर, भएको छैन, भएको छैन।
त्यही त बच्चा हुँदैन तपाईँलाई, सन्तान योग छैन। आयु चाहिँ 84 गरिन्छ। कालो कपडा नलाउँ, बिहिबार मासु मासु अन्डा नखाउँ, ओम बृहस्पति मन्त्र पढाउँ, चिन्ता गर्नु पर्दैन। तपाईँको 82-83 वर्षमा बोल्दा बोल्दै मृत्यु हुन्छ। कसैले तपाईँको गुमो चोर्नु पर्दैन।
हजुर
एउटा हिँड्दा हिँड्दै बोल्दा बोल्दै उस्तै परी तीर्थयात्रामा एक्सपायर हुने ग्रह छ, चिन्ता नलिनुहोस्।
हजुर
समग्र ग्रह ठिकै छ, क्रिटिकल खासै घर परिवारबाट पनि तपाईँलाई उल्लेख्य सहयोग भएको देखिएन र बाउको पैतृक सम्पत्ति पनि पूर्ण लिएको देखिएन।
हजुर हजुर, ल्याइन, एक कौडी पनि ल्याएन।
एक रुपियाँ पनि लिनु भएको छैन, आफै कमाएर खाएको देखियो। र यही सन्दर्भमा नवलपरासी बर्दघाटदेखि मलाई ज्योतिष हरिहर खरेल खोजेर आउनुहुने आदरणीय मित्र हाम्रो यम बहादुरै भन्छु म, धनुराशि।
हजुर
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अरू साथीहरूलाई अब तपाईँसँग आएपछि हामीलाई खुसी लागेको छ।
हजुर, लागेपछि हजुर
सोध्न पनि हाम्रो कोही दुःख लागेको कुरो सोध्नु नि छ, सोध्नु चिना पनि ल्याएको चिना नि हेर्दैछु।
छ, सोधौँला। हजुर हेर्छु। अरूलाई के भन्न चाहनुहुन्छ?
अरूलाई सबैले चाहिँ हाम्रो ज्योतिष सर छिन्, आएर राम्रै हेराउँदा हुन्छ, सबै राम्रो कुरा भन्नुहुन्छ, सबैलाई चित्त बुझ्दो कुरा सुनाउनुहुन्छ।
हजुर, यत्रो लाइन छ, अहिले कति घन्टा लाइन बसियो?
हजुर, त्यो म त लाइन बस्नु पर्ने थियो, 4 5 जना 6 जनाको पछि परेँ।
ए, अरू त्यो बिहान 4 बजीदेखि क्युमा थिए। ल, सबै मित्रहरूलाई ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्ग ब्रेन आर्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ। बिन्ती छ, 10 डेजभन्दा पहिल्यै फोन गरेर आफ्नो नाम लेख्नु होला। आजको भोलि एक हप्तामा पालो नआउने कुरा जानकारी गराउन चाहन्छु, किन मेरो स्वास्थ्य पनि घाँटी बसिराखेको छ। दिनमा 50 जनाभन्दा हेर्न सक्दिनँ, यहाँ त 150-200 जना पनि आउँछन्, आज पनि 250 नाग्यो।
हजुर।
त्यही भएर 10 डेजभन्दा पहिल्यै आफ्नो नाम यो 9767345438, टिकटकमा दिएको अर्को नम्बर 9767345438मा कल गरेर आफ्नो नाम बुक गराएर मात्रै आउनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो एमबारजी नवलपरासी बर्दाघाटदेखि आउनुभएको मित्र एमबारजी र म अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छौँ।